एकादशी केवल परम्परा र धर्मअनुसार मनाइने व्रत मात्रै नभएर विज्ञान र मनोविज्ञानको पनि र शरीरको संरचना र संरचनासँग सम्बन्धित गहिरो एक व्रत हो, फास्टिङ हो, जसमा हामीहरूले आध्यात्मिक उचाइ, आध्यात्मिक प्रगतिहरू, शारीरिक स्ट्रङनेस, सक्षमता, मानसिक विकास यी इत्यादि कुराहरूको संयोग हो एकादशी। एकादशी व्रतमा हामीले बुझ्दाखेरि 11औं तिथिमा पर्ने हुनाले यसलाई एकादशी तिथि भनिएको। जसरी द्वादशी त्रयोदशी आउँछ त्यसरी एकादशी तिथि हो। चन्द्रमाको एक पक्ष हुन्छ, चन्द्रमाको एक पूर्ण कलामा दुईटा एकादशी पर्ने गर्दछन्, जसमा 11औं तिथिलाई एकादशी भनिएको हो, हैन। महिनामा दुईटा पर्ने हुन्छन्, जसमा हाम्रो जन ज्ञानेन्द्रियहरू, कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरू पाँच पाँचवटा गरेर 10वटा र एउटा हामीले मनलाई लिएर 11वटा तत्त्वहरूलाई समग्रमा हेर्ने र त्यसको बारेमा मनन गर्ने तिथि एकादशी तिथि हो। यी 11 तत्त्वमा विजय प्राप्त गराउने तिथि हो, जसमा मनलाई त संयमित गराउँछ नै गराउँछ, शरीर र कर्मका कर्मेन्द्रियहरू पाँचवटालाई नै संयमित गराउँछ र हाम्रो यी 10वटा जनज्ञानेन्द्रियहरूलाई नियन्त्रण गरेर र कर्म इन्द्रियलाई पनि, मन इन्द्रियलाई पनि, मन तत्त्वलाई पनि संयमित र कन्ट्रोल गराउने व्रत भनेको एकादशी व्रत हो। यो तिथिमा हामीले फास्टिङ गर्दाखेरि शारीरिक, मानसिक र यसले आध्यात्मिक उन्नति प्राप्त गराउने गर्दछ। तसर्थ एकादशीको एकदमै महत्त्वपूर्ण भूमिका छ। तपाईँ पनि फास्टिङ लिन चाहनुहुन्छ भने सामान्य तौरमा कुन बार कुन तिथिको फास्टिङ भन्नुभन्दा नि एकादशीको तिथि तपाईँले लिनुभयो भने कुनै पनि तिथि, कुनै पनि व्रत, कुनै पनि फास्टिङ बस्न आवश्यक छैन र कुनै पनि त्यस्ता व्रतहरू लिन आवश्यक छैन। तसर्थ आजैबाट तपाईँले सोच्नु यसको लागि कि तपाईँले फास्टिङ व्रत लिँदै हुनुहुन्छ भने एकादशी व्रत one of the suitable fasting हो। तपाईँले एकादशीको व्रत लियो भने तपाईँको आध्यात्मिक, मानसिक र शारीरिक रूपमा विकास वृद्धि हुने गर्दछ र तपाईँले यसका फाइदाहरू अनगिन्त फाइदा छन्। यसका फाइदाहरू हामीले क्यालकुलेसन गर्न नसकिने त्यति धेरै फाइदाहरू छन्। तसर्थ तपाईँ फास्टिङ गर्न चाहनुहुन्छ, जोडिनुहोस् एकादशी तिथिको सँग। नमस्ते।